100 पार भयो।
100 पार।
अनि नाति प्लाती खलातीहरूलाई भविष्यमा के भन्नुहुन्छ? र आफै रह्यो भने नरह्यो भने पनि?
के भन्ने अब, पाल्नुपर्छ, हेर्नुपर्छ, उसले हुर्काएको उसले।
हजुर।
अब आफूले सक्ने त आफै पाल्ने।
हजुर। अनि के भन्छ, अब भोलि पर्सि त आफै हुँदैन नि होला होइन? त अब नातिहरूलाई नातिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
आफ्नो दिन के भन्ने अब, म त जान्दिनँ भन्नु पनि।
हजुर। अनि भोलि पर्सि यो भिडियो हेर्छ नि त नातिहरूले, प्लातीले हेर्छ होइन, हाम्रो हजुरआमाको भिडियो रहेछ भनेर हेर्छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ त बोजूले?
के भन्नुपर्छ नातिले नातिनी भन्ने?
राम्रो बन्नु, ठुलो
हजुर।
राम्रो अब पढेर आफ्नो रास्ता राम्रोसँग।
धेरै पढेर ठुलो मान्छे बन्नु।
हजुर।
अरू धन दिने त केही सकिएको छैन।
हजुर।
अब भनौँ भने रुपियाँ पैसाले पुऱ्याउनु त सकिएन।
हजुर।
माटोबारी अलिअलि छ, त्यही त उनीहरूकै हो।
हजुर। उनीहरूको है।
अब कसले खान्छ त?
हजुर। ल त ल, यो नातिहरूलाई एउटा राम्रो मेसेज दिनुभयो हाम्रो बोजूले होइन? भनेदेखि नाता नातिनी कतिवटा बोजूको?
मेरो त 7वटा।
हजुर।
7।
कहाँ 7 14 17 न 18
अरे हे भगवान्, के हौ,
हौ, त्यो
हो त।
यति एक दर्जन पार भएछ त।
बुढाबुढीसँग बेसी त।
छोरीको, छोराको, दुईवटा छोराको, दुई तिन बहिनी छोरीको, चार बहिनीको, 17 जना न 18 जना छ।
अँ। आहा।
दुई भाइ छोरा,
आहा।
अँ।
दुई भाइ छोरा छोरी सातजना।
ओ,
अर्को एकजना चाहिँ कहाँ हुनुहुन्छ?
पेङ्रीमा जेठाजु।
यति नै नातिहरूलाई नातिनीहरूलाई भन्ने होइन बुझ्यो?
हजुर।
ल त हुन्छ, नाता नातिलाई नमस्ते गरेर राम्रोसित अघि बढ्नु भनेर भनिदिनु बुझ्यो? नमस्ते गरेर,
हुन्छ।
नमस्ते गरिदिनु, यस्तो गरिदिनु।
नमस्ते गरेर भनेदेखि हाम्रो नाता नातिनीहरूलाई अघि बढ्नु भनिदिनु बुझ्यो?
लु सबै मैले त नातिकै नाममा राखिदिएछु। के खुसी चाहिँ म अब म बाँचुन्जेल म छँदैछु, नहुनु तिमीहरूकै हो भने।
हजुर। ल त ल। ल त ल, ठिक छ बुझ्यो। भोलि पर्सि भिडियो हेर्छ नि त।